ढ्याङ ढ्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ।
अहिलेसम्म मेरो बुढो कुन अवस्थामा हुनुहुन्छ मलाई केही कुरा पनि थाहा छैन। जति पनि देशको लागि भनेर मेरो त सिउँदो नै पुछ्यो नि। अब यो बालखा छोराछोरीलाई कसले पढाउँछ? म रात दिनको दबाई खाने मान्छेलाई कसले अब मलाई दबाई खुवाउँछ? म कसरी बाँच्नु?
हामीलाई आशा थियो कि कोही आउँछ कि, कोही आउँछ कि, ठुलो मान्छे कोही बालेन शाहहरू आउनुहुन्छ कि, हामीलाई केही एउटा सान्त्वना दिनुहुन्छ कि, नआएर यस्तो हामी छौँ भनेर भन्नुहुन्छ कि भनेर धेरै ठुलो आशा राखेको थियो। तर त्यो ठाउँमा कोही आएन, हामी पीडित मात्रै छौँ।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला। जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
यो लिडरहरूले किन हामीलाई खोज्दैनन्? यिनीहरू आज मै लिडर तै लिडर भनेर यिनीहरूले धेरै नै उसलाई चाहिँ सत्तालाई पल्टाउन खोजिरहेको छ। हाम्रो म्यानिपुलेट गरेर हो, हामी जनतालाई चाहिँ म्यानिपुलेट गर्न खोजिरहेको, जसरी नै त्यही पुरानो सत्ता ल्याउन खोजिरहेको। हाम्रो मेन माग भनेको नै नयाँ पुस्तालाई जिम्मा दिनु हो यो देश।
हैन, यति हाम्रो शहीद भएका हाम्रा भाइहरू यिनीहरूलाई चाहिँ न्याय दिनु पर्यो। आमा त्यत्तिकै ढलेर रुन बोल्न सकेको छैन, बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ।
जसले जेनजी आन्दोलनलाई यो चरम यो चाहिँ सफलतामा पुर्याए उनीहरूको चाहिँ खोजी नीति केही पनि छैन। जेनजी भने जेनजीको लिडर भनाउँदाहरू आफू हानथाप गरेका छन् र कोही चाहिँ धरानदेखि आएका छन्, कोही कहाँदेखि आएका छन्। मृत्यु भएको चाहिँ हामी पनि चाहिँ हेरेरै बसेका थियौँ, संयमै थियौँ। ठिक छ, लिडर छन्, आए, पहिला चाहिँ मृतकलाई सम्बोधन होला, पहिला चाहिँ घाइतेलाई चाहिँ भेट्न होलान्, पहिला घाइतेको चाहिँ चिजहरू सम्बोधन होलान् भनेर बसेको घरमा टिकटकमा भिडियो हेर्छु, तपाईँको जङ्गी अड्डा अगाडि हानाथाप छ, मृतकको परिवार घाइतेको परिवारको विषयमा केही पनि छैन।
मरेर गएका त्यो लासहरूको लागि चाहिँ उनीहरूलाई केही टेन्सनै छैन। अहिले जो घाइते भएकाहरूलाई केही टेन्सनै छैन, कस्तो पीडा होला, तिनीहरूका फ्यामिलीलाई कस्तो पीडा होला, कसैलाई मतलब छैन। कुर्सी पाइदिँदैन हुन्थ्यो होइन, कुर्सीमा बसेर चाहिँ अनि त्यहाँ आफ्नो चलाउन पाए हुन्थ्यो। त्यो खालको चाहिँ हाम्रो नेपालको स्थिति छ।
मेरो भान्जा बाबु हो, दाईको छोरो, कान्छो छोरो। म आमा पालेर बसेको छु, बाउ छैन, म आमा चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ।
जुन जेनजी आन्दोलन भयो, हाम्रा बच्चाहरूले जुन सपना देखेका थिए, मेरो आफ्नै भान्जा वर्ष 22 गौरव जोशी धनगढीबाट यो आन्दोलनमा होमिन भएको थियो। उहाँहरूको सपना पुरा गर्नलाई राज्यले के के गर्छ त्यो कुरा पछिको हो, राज्यसँग लडौँला गरौँला। अहिले हाम्रो मेन समस्या भनेको टिचिङमा लास छ, कति दिन हामीले राख्ने, 5 दिन भइसक्यो। सबैको पीडा एउटै छ। यो पीडालाई बुझिदिएर हामीलाई अलिकति गुनासो भनेको पत्रकार महोदयहरूसँग पनि धेरै गुनासो छ, किनभने राज्यको चौथो अङ्ग भनेको पत्रकार हो। आजसम्म हामीलाई कुनै पत्रकारले अथवा कुनै मिडियाले हामी पीडित परिवारहरूसँग सम्पर्क गर्न सकेको छैन, हाम्रो आवाजलाई मिडियासम्म ल्याउने काम गरिदिएको छैन। हामीले खोजी खोजी पत्रकारलाई खोज्नु परेको छ, राज्यलाई खोज्नु परेको छ। यो अवस्थामा राज्यले हामीलाई खोज्ने हो अथवा पत्रकार चौथो अङ्गले हामीलाई खोज्ने हो कि हामीले खोज्न जानुपर्ने हो? यो जति सकिन्छ जति सक्दो चाँडो अहिले हामीले आफ्नो दुःख पोख्ने एउटा माध्यम भनेको मिडिया मात्र हो। मिडियाका साथीभाइहरूले यसलाई प्राथमिकता दिएर कुन सम्बन्धित निकायमा चाँडोभन्दा चाँडो हाम्रो माग सुनवाई हुन्छ। मागको बारेमा साथीले सबै कुरा भनिसक्नुभयो। हामी जति उपलब्ध छौँ यहाँ सबैजना घाइतेहरू हुनुहुन्न, सबैजना मृतक परिवारको व्यक्तिहरू हुनुहुन्न। यसमा केही बुँदा थप हुन जान सक्छन् भोलिको दिन, किनकि हामी जति 10-12 जना अहिले यहाँ प्रत्यक्ष रूपमा छौँ, उहाँहरूले बनाएको यो एउटा हो, कसैको चित्त नबुझ्न सक्ला, योभन्दा थप्ने हाम्रा बुँदा छन् भनेर उहाँहरूले माग लिएर आउन सक्नुहुन्छ। यदि उहाँहरूले हाम्रो सम्पर्कमा आउनुभयो, अगाडि बढाउन केही मागहरू छन् भने हामी फेरि राख्नेछौँ। तपाईँहरूले पनि यो नबुझिदिनु होला कि यति मात्र माग थिए, भोलिको दिन थपिएर किन आयो भन्ने कुरा चाहिँ नहोस्। योभन्दा अरू भन्ने अहिले कुनै शब्द पनि छैन। एउटै कुरा हो, जतिभन्दा घरमा पीडा छ, दिदीले 5 दिन भयो मुखमा पानी हालेको छैन, अन्न हालेको छैन, होइन। भिनाजु धनगढी हुनुहुन्छ, दिदी काठमाडौँमा छोडेर यहाँसम्म पुगेको छु। जति सक्दो चाँडो तपाईँहरूले यो कुरामा हामीलाई सपोर्ट गरिदिनु पर्यो। जति सक्दो चाँडो राज्यसँग एउटा वार्ता टोलीमा हामीलाई पनि समावेश गराएर, हामी कुनै नेता बन्न आएको होइन, मलाई गराउनुपर्छ यसलाई गराउनुपर्छ भन्ने कोही पनि छैन। जेनजीहरू अथवा जो जेनजी भनेर आएका छन्, हामी कुनैलाई जेनजी भन्ने आधारै छैन। किनभने मेन जेनजी भनेका जसले शहादत प्राप्त गर्यो, जो घाइतेहरू हुनुहुन्छ वास्तविक जेनजी उहाँहरू हो। तैपनि हामी ठिक छ कुनै एउटा भएर वार्ता टोलीमा जान्छ भने हाम्रो तर्फबाट पनि एउटा प्रतिनिधित्व होस्।
हाम्रो माग के हो भने बच्चा त गइसक्यो, अब छिटो लास लानु पर्यो, शहीद समान शहीद घोषणा गरेर क्षतिपूर्तिको त भन्नै परेन, सबैले भन्नुभएछ, त्यो गरेर छिट्टो आजै लास हामीलाई हातमा दिनु पर्यो।
घोषणा गर्नु पर्यो
कति दिन कुर्ने, यो मृत्यु त भइसक्यो है। हामी परिवार सबै खाना नखाएर बसिरहेछौँ। यो सबै मिडियाकर्मीहरूलाई यो आवाज राज्यले पुगाउनु पर्यो, छिट्टै आजै घोषणा गर्नु पर्यो। हाम्रो निवेदन यही हो। सबैले धन्यवाद, सबैको जय होस्। मृतको हाम्रो सबैको छोराछोरी हो है। अब अस्ति म त्यो नयाँ बानेश्वरमा हेर्न गएको बेलुका मात्र थाहा भयो, अनि त्यहाँ मैले थाहा छैन खिचेको भनेर म रोएर बसेको थिएँ। त्यो ठ्याक्कै लास पिट बाहिर ल्याएको म रोएर बसेको। म पत्रकार बाबुहरूलाई म के भन्छु भने मेरो छोरा भनेर राख्नुभएछ, मलाई सोच्नु भएको छैन। अब उहाँले चाहिँ म कम्प्लेन गरेको होइन बाबुहरूलाई, मेरो छोरा भनेर राखेपछि मेरो तनाव यति भयो, यति फोन आयो मेरो घरमा, यति फोन आयो, यो एउटा मिटाइदिनु। मेरो भान्जा दाईको छोरा हो, भाउजू आउन नसकेर म गएको हो। त्यो एउटा मिस्टेक भएर परिवारमा सबै तनाव, हिजोसम्मै फोन आएको छ, के भयो दिदी, के भयो भाउजू, के भयो मा, के भयो भने सबैको छोराछोरी
सबैको परिवार।
सबैलाई टेन्सन भयो। यो एउटा हटाइदिनु, मेरो भान्जा बाबु हो, दाईको छोरो, कान्छो छोरो, म आमा पालेर बसेको छु, बाउ छैन, आमा चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ। सबैले नमस्कार, धन्यवाद। ल त्यति कुरो गर्दैन।
नमस्ते, मेरो नाम चाहिँ सुमित्रा महतो हो। म चाहिँ मृतकको दिदी हो। मेरो भाइको नाम चाहिँ उमेश महतो हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। हाल हामी चाबेल बस्छौँ। मेरो भाइलाई चाहिँ
बोल्नु बिस्तारो बिस्तारो बोल्नु।
यो पीडा चाहिँ बुझिदिनुहोस् है सबैले।
यो बुढा चाहिँ बुझिदिन्छ है, कति गाह्रो भएको छ आमाहरूलाई,
यो पीडा घर परिवारको स्थिति के छ भन्ने कुरा चाहिँ।
नाजुक छ अहिले। बोल्नु
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला।
बोल्नु
जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
सबैलाई मेरो चाहिँ नमस्कार है। म चाहिँ रसिक खतिवडाको सानो मम्मी परेँ है। हाम्रो यहाँ सबैजना शहीद भाइहरूको लागि हामी यहाँ चाहिँ तपाईँहरूको सामुन्ने अपिल गर्न आउँदैछौँ। तपाईँहरूले चाहिँ यो कुरा अब अरू ठाउँमा जाउँ भने त काहीँ पनि छैन। अब जे हुनुहुन्छ तपाईँहरू नै हो, तपाईँहरू भनेको नै हाम्रो तेस्रो अङ्गहरू हो। जे गर्नुहुन्छ तपाईँहरूले नै बोल्ने हो, सबै सब जहाँ पुऱ्याउनु पर्ने जे गर्नुपर्ने सबै तपाईँहरूले नै हो होइन। यति हाम्रो यो हाम्रो शहीद भएका हाम्रा भाइहरू यिनीहरूलाई चाहिँ न्याय दिनु पर्यो। उनीहरूको शव टिचिङ हस्पिटलमा छ। को टिचिङ हस्पिटलमा हेर्नुहुन्छ भने उनीहरूको शव यस्तो नराम्रो सहितमा राखेको छ होइन, लासमाथि लास खप्टेर राखिरहेछ होइन।
लासमाथि
त्यसलाई हेर्ने हामी त अर्कोचोटि गएर हेर्ने पनि छैन क्या। उसको दिदी अस्ट्रेलियाबाट आयो, अस्ट्रेलियाबाट आएर सिङ्गापुरमा अड्किया थियो। हिजो राति 1 बजी आयो। हिजो राति 1 बजी आएर म भाइलाई हेर्न जान्छु, भाइलाई हेर्न जान्छु भन्दै रुँदै थियो। हामीले उसलाई जानस् मन दिया। त्यो स्थिति यति भयानक छ नि, त्यो शव राख्ने ठाउँ यति स्थिति, आमा त्यत्तिकै ढलेर रुन बोल्न सकेको छैन, बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ।
को आमा ढलिरहेको
हामीले यति यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जेएनजीले बाझो गर्ला भन्ने हामीले सोचे पनि थिएन। हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खोइ हाम्रो लागि न्याय जेएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही बोल्न आउनु भएन।
दुईवटा गोली खायो।
सबैजना आमाहरूको काख रित्या छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका दसैँ तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ, तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व केही पनि भएन।
तपाईँहरूलाई आग्रह गर्छु, सिर्फ यो हाम्रो बच्चाहरूको लागि न्यायको लागि तपाईँहरू उर्लिदिनुहोस्, तपाईँहरूले हाम्रो साथ सपोर्ट दिनुहोस्। हामीले टिचिङ हस्पिटलको अगाडि जहिले हामीले दीप प्रज्वलित गरिरहेछौँ, त्यसमा पनि तपाईँहरू जहिले साथ दिनुहोस्। जहिलेसम्म हाम्रो बच्चाको अन्तिम संस्कार गरिँदैन, राम्रोसँग उनीहरूलाई साथ, राम्रोसँग यो देशले देशको झन्डा ओढाएर उनीहरूलाई राम्रो सामेल नगरिकन यहाँबाट हामी हाम्रो बच्चाहरूको लास त्यहाँबाट निकाल्दै निकाल्दैनौँ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। तपाईँहरूले प्लिज अरू केही भन्दिनँ, प्लिज यतिको लागि हाम्रो आमा अहिलेको जेनजी सिएनजी हामीलाई केही मतलब छैन, राजनीति नघुसाइदिनुहोस् होइन, राजनीति नघुसाइदिनुहोस्। हाम्रो जुन यो पहल छ सबै हेर्नुहोस् त, दुईटा दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन, उनीहरूको बाउ को हो, कहाँ छ, के छ भने पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर्श शिक्षा प्रदान के गर्नु त्यो गर्ने गरिदिनुहोस्। हाम्रो त भाइ गयो गयो होइन, अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्। त्यसको लागि त्यही आह्वान गर्छु। त्यसको लागि धन्यवाद, मुरी मुरी धन्यवाद।
नेपालको लागि मेरो भाइले ज्यान पनि दिन तयार हुने मेरो भाइ, उहाँलाई अहिले ज्यान दिने तयार हुने मेरो भाइलाई शहीद घोषणा हुनैपर्छ। त्यो माथि पनि मेरो आमा अहिले बोल्नै सक्नुहुन्न, बेहोसमा छ, यहाँ ल्याउने अवस्था पनि छैन। मेरो भाइ मेरो आमालाई पालेर बसेको भाइ हो, तैपनि आमालाई पनि सबै व्यवस्था सुविधाहरू पाउनै पर्छ। आमा हुन्जेल पछिसम्म सबै व्यवस्था सरकारले व्यवहार मिलाएर राख्नै पर्छ, त्यति भन्छु।
हो, अहिले नेपालमा लिडर छैनन्, तर विगतका दिनमा पनि त तिनीहरू लिडर बनेर अहिलेलाई कुर्सी खोजिरहेका छन्। तिनै लिडरहरू कुर्सीको लागि लड्न खोजिरहेका छन्, तर यी अहिले जो मरेर गएका त्यो लासहरूको लागि चाहिँ उनीहरूलाई केही टेन्सनै छैन। अहिले जो घाइते भएकाहरूलाई केही टेन्सनै छैन, कस्तो पीडा होला, तिनीहरूका फ्यामिलीलाई कस्तो पीडा होला, कसैलाई मतलब छैन। कुर्सी पाइदिँदैन हुन्थ्यो होइन, कुर्सीमा बसेर चाहिँ अनि त्यहाँ आफ्नो चलाउन पाए हुन्थ्यो। त्यो खालको चाहिँ हाम्रो नेपालको स्थिति छ। हेर्नुहोस्, अब आउने सरकारले कसरी चाहिँ अब लिड गरेर जाला त? अहिले हेर्न खोज्दैन, उसो अहिले कुर्सीको लागि लड्न खोज्छ भने कसले साथ देला, कसले सपोर्ट गर्ला होइन? र यी अब बालबच्चाहरू र मेरो भाइ बुहारीहरू हुनुहुन्छ होइन, एउटा त्यो दिन अब एउटा साना साना बालबालिकाहरूलाई सपोर्ट गर्नको लागि होइन, भाइ बहिनीहरू जाँदैछन् भने म किन नजानु त होइन, स्टुडेन्टहरू जाँदैछन् भने के अरे किन सपोर्ट नगर्नु त भनेर जाँदा जाँदै उसको चाहिँ 1 बजेतिर नै अहिले एउटा भिडियोहरू अब हाम्रो मिडियाकर्मीहरूले हालेको भिडियोहरूले गर्दाखेरि उसको भिडियोहरू धेरै क्लिपहरू देख्न पाइएको छ। तर हाम्रो पुलिस साथीहरूले हो खट्नु भएको थियो, खटिराख्नु भएको छ, हामीलाई उहाँहरूले चाहिँ सुरक्षा दिन खोज्नु भएको थियो, तर सुरक्षा दिनु पनि उहाँहरूले ट्रेनिङ प्राप्त गरे भन्दैमा चाहिँ त्यहाँ देखाउने सो गर्ने हाम्रो सर्वसाधारण व्यक्तिलाई चाहिँ गोली हान्ने चाहिँ अधिकार चाहिँ कसले दियो उसलाई? ट्रेनिङ प्राप्त छ भने जहाँ पाए त्यहीँ युज गर्ने हो त? शान्तिपूर्ण आन्दोलन थियो त त्यतिखेर। यो कुरालाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्छ र फर्दरको लागि पछिको लागि सरकारी जब छ, सरकारमा म चाहिँ आर्मी हो पुलिस हो भनेर जहाँ पाए त्यहीँ गोली चलाउने अधिकार चाहिँ नपाओस्, यो पनि म भन्न चाहन्छु। अनि अर्को कुरा, हाम्रो जो भाइहरूलाई राजनीति परिशोध जो भएको छ, अहिले पनि अब जो लास कस्तो कन्डिसनमा छ, के कन्डिसनमा छ, हामीलाई अझै नि हेर्न कतिपयले त हेर्नै पाउनु भएको छैन। मेरो भाइ बुहारीले, मेरो बहिनीहरूले कसैले पनि हेर्न पाउनु छैन। नानीले भन्छ बाबा कहिले निको भएर आउनुहुन्छ भन्छ होइन, छोराले भन्छ बाबा कता गयो भन्दा बाबा मर्नुभयो भन्छ होइन, उनीहरूलाई थाहै छैन अहिलेसम्म होइन। त्यो कारणले गर्दा अहिले पनि बुझ्दाखेरि बाहिर यताउति बुझ्दाखेरि पुलिसहरूले चाहिँ रिपोर्ट बनाएर कस्तो गर्दा यो गुन्डागर्दी गर्दै हिँडेका थिए अनि यिनीहरूलाई गोली हानिएको छ अनि लागेको र त्यस्तो भएर मरेका छन् भनेर चाहिँ भन्न खोजिँदैछ। यसको लागि चाहिँ हाम्रो सबैजनाले मिलेर जुटेर हामीले आवाज उठाएर चाहिँ हिँड्नुपर्ने अवस्था देखिएको छ। यिनीहरूले न्याय पाउनु पर्यो, सच्चा देशभक्त बन्नु पर्यो यिनीहरूले।
म चाहिँ सिन्धुपाल्चोकबाट आएको हो। मेरो आफ्नै भान्जा हो। मेरो भान्जाको चाहिँ हामीले नजानु नजानु भन्दा पनि भान्जाले चाहिँ यो कुनै राजनीति दलबाट गर्न लागेको होइन, हाम्रै लागि हो भनेर एकचोटि म जान्छु भनेर भान्जा निस्किनु भएको थियो। भान्जा 10 बजीतिर निस्किनु भएको थियो। त्यहाँ पुग्दा 15 मिनट 20 मिनटपछि फोन गर्दा भान्जाको फोन अरूले नै उठायो। आज हाम्रो यो ठाउँमा हाम्रो अझसम्म 5 दिन 4-5 दिन भयो, हाम्रो पीडा पोखाउने ठाउँ कहीँ पनि थिएन। हामीलाई आफै रुयो, हामी पीडितहरू सबै आयो, पीडित बाहेक अरू अन्य कुनै पनि मान्छे थिएन। हाम्रो पीडा बुझिदिने कोही थिएन। हामी रुयो चिचायो, पोस्टमार्टम गर्ने ढोकामा आयो, रुयो चिचायो, पुलिससँग झगडा गर्यो। सुरुमा त हामीलाई लास पनि भेट्न दिएको थिएन। हामी झगडा गरेर भित्र हाम्रो मृतकको लास पनि भेट्यो हामीले। मेरो दिदीको एक मात्र भान्जा, मेरो दिदीले मुटुको औषधि खानुहुन्छ, हरेक महिनामा त 6-7 हजारको खानुहुन्छ, भेनाजु रोगी हुनुहुन्छ, सबै हेर्ने यही मात्र भान्जा थियो, एक मात्र भान्जा थियो। भूकम्पले ध्वस्त बनाएको एउटा घर बनाएको थियो, त्यो पनि ऋणै ऋणमा बनाउनु भएको थियो। भान्जाले भन्नुहुन्थ्यो, माइजू मेरो त दसैँ अगाडि नै फ्लाइट हुन्छ, धेरै ऋण छ, धेरै ब्याजमा ऋण ल्याएर उहाँले माल्टाको ट्राई यो दसैँ अगाडि उठ्नुपर्ने भान्जा हो मेरो। मेरो हरेक कुरा दिदीको सबै समस्या हल गर्ने त्यही मात्र भान्जा थियो। अब मेरो दिदीको एउटा ऊ नै ढलेको छ। अब मेरो दिदीहरूलाई कसले चाहिँ त्यो औषधि खर्च कसले उ गर्छ, मेरो दिदीले कसरी उ गर्छ? हामी यहाँ दिनदिनै टिचिङ हस्पिटलको बाहिर गयो, बस्यो, आफ्नो लास भित्र हेर्न पनि पाएको छैन, कुर्यो, त्यसलाई बस्यो, दिनभरि बस्यो, पीडितहरू मात्रै बस्यो, रुयो करायो, कोही पनि छैन हाम्रो त्यो साथमा। मिडियाकर्मी आउँछ कि भनेर कति उ गर्यो, तर कसैलाई पीडा पोखाउन सकेन हामीले। आज यहाँ आएर आफ्नो पीडा पोखाउन पर्दा धेरै मलाई गर्व लागेको छ। मेरो दिदी बेहोसको बेहोस छ, भेनाजुलाई जबरजस्ती बोलाएको थियो, भेनाजु पनि बस्न नसकेर आज जानुभयो गाउँ। न बस्ने ठाउँ छ, न आफ्नो साधन छ, अरूको घरमा कति बस्नु। त्यही भएर म धेरै बोल्न चाहदिनँ। मेरो भान्जा लगायत यो सम्पूर्ण शहीदमा नाम लेख्नुपर्छ, हाम्रो माग पुरा हुनुपर्छ, यो चाहिँ हाम्रो राज्यसम्म पुऱ्याइदिनु सक्नुपर्छ। हामीलाई आशा थियो कि कोही आउँछ कि, कोही आउँछ कि, ठुलो मान्छे, कोही बालेन शाहहरू आउनुहुन्छ कि, हामीलाई केही एउटा सान्त्वना दिनुहुन्छ कि, नआएर यसो हामी छौँ भनेर भन्नुहुन्छ कि भनेर धेरै ठुलो आशा राखेको थियो। तर त्यो ठाउँमा कोही आएन, हामी पीडित मात्रै छौँ। योभन्दा बढी बोल्न चाहन्न म। हाम्रो बाबुहरूलाई न्याय हुनुपर्छ।
जसरी सबैले भन्नुभयो न्याय चाहिन्छ, न्याय चाहिन्छ, मेरो चाहिँ एउटा के माग थियो भने, किनकि देशको केही उन्नति होस्, केही प्रगति होस्, केही राम्रो होस् भनेर जानुभएको हो नि होइन। रुल अनुसार त उहाँहरूलाई त चढी खुट्टाभन्दा माथि या कम्मरभन्दा माथि त हान्नु पाइँदैन थियो नि त गोली होइन। उहाँहरूले त ड्याङ ड्याङ छाती ताकेर, टाउको ताकेर ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि त्यो त। त्यो त उहाँले जाना जान मार्नु खोज्नुभएको हो कि। त्यो त उहाँले जाना जान हाम्रो बच्चाहरूलाई या जो जो आन्दोलनमा उत्रिनु भएको थियो, देशको विकास होस्, उन्नति होस्, राम्रो होस्, यो सत्ता पल्टियोस्, देशले विकास गरोस्, भोलिको पुस्ताले हो, म यो नेपालको नागरिक होस्। हामी त अहिलेसम्म नेपाली भन्नलाई अलिकति लाज मान्छौँ नि, थुक्क धिक्कार छ, कस्तो देशमा जन्मिएछ भनेर अब आउने भावी पुस्ताहरूले भन्नु नपरोस् भनेर त्यो भनेर उत्रिएका हौँ त हामी त। यस्तो नेपाल जस्तो देशमा नि बस्ने होस् भनेर त हामी उत्रेका होइन थियौँ। त्यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हान्यो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्की ड्याङ गोली हानेका हुन् के। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नि कटघरामा उभाउनु पर्छ। किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मनसाय नै मान्छे मार्नको लागि हो। र जो मान्छे मार्नको लागि हानेको चिज हो रहेछ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। अनि त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ, जसले ड्याङ ड्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ थाहा छैन, नयाँ को भन्छन् के भन्छन् हामीलाई अब त्यो अहिलेसम्म पनि थाहा छैन, अहिलेसम्म गर्न नि सकेका छैनन्। तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ, उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे डाङ डाङ जसरी मारे तिनीहरूलाई सजाय हुनैपर्छ।
जो घटना घट्यो, यो घटनामा जो घटाउने मान्छेहरूलाई कारवाही नहुँदासम्म यो हाम्रो आन्दोलन रोकिएको छ त? रोकिएको छैन नि। हामी सडकमा हुनुपर्ने होइन र? यो आन्दोलनमा अहिले जो भइराखेको छ यो हामी वार्तामा किन जाने? हाम्रो वार्ता सडकमा हुनुपर्ने होइन र? आज किन यो जेनजी जेनजी भन्दै होइन पार्टीका झोलेहरू झुन्डहरू किन तपाईँको चाहिँ यो अहिले यो वार्ताको नाममा, सरकार बनाउने नाममा यसरी तपाईँको कसैको विदेशी शक्ति सामु लम्पसार परिरहेको छ त? यो त सही भएन नि, होइन? यो हत्याराहरूलाई कारवाही नहुँदासम्म, यो अपराधीहरूलाई तपाईँको नझुन्याउँदासम्म, इभन भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको जेलमा या सेनाले आफ्नो तपाईँको उसमा नलिँदासम्म, इभन जनताले पनि अहिले आन्दोलनकारीले पनि भ्रष्टाचारीहरूलाई तपाईँको सार्वजनिक गरेर जसरी घर त जलायो तर तिनीहरू त जिउँदै छ नि त, त्यो जिउँदै भएका भ्रष्टाचारीहरूलाई चाहे त्यो न्यायालयमा होस्, चाहे त्यो सरकारमा भएका व्यक्तिहरू होस्, चाहे त्यो उच्च ओहदामा सरकारी व्यक्तित्वहरू होस्, चाहे प्रहरी, चाहे जोसुकै होस्, तिनीहरूलाई हामीले चाहिँ तपाईँको समातेर तपाईँ कानुनी कारवाही या जनताले जनकारवाही नगर्ने हो भने होइन यो आन्दोलन सकियो नि त, तुइयो नि त।
मृतक चाहिँ को हुनुहुन्छ भन्नुहुन्छ भने मेरो श्रीमान हो। जे होस् उहाँ चाहिँ अब जे होस् देशको लागि लडाइसक्नुभयो, अब सबै कुरा गर्ने उहाँले नै हो। यो बालखा छोराछोरी दुईवटा छन्, अहिलेसम्म पनि मतलब मैले केही गरेको पनि थिएन, मैले कामहरू बाहिरको केही गरेको छैन। जति हो म रुममा पकाउने खाने उहाँलाई दिने अनि रुममै बस्ने हो, सब कुरा उसले गर्ने हो। अब मलाई कसले गर्छ, कसले हेर्छ? यो बालखा छोराछोरीलाई कसले पढाउँछ? म रात दिनको दबाई खाने मान्छेलाई कसले अब मलाई दबाई खुवाउँछ? म कसरी बाँच्नु? जुन उता अब देशको लागि भनेर बलिदानै दिइसक्नु भएर पनि अहिलेसम्म जो होस् यस्तो पीडितको लागि त कुनै न कुनै न मिडिया न कोही केही न केही त घरमा आएर जे भयो नि मेरो मनलाई त सान्त्वना दिन सक्नुपर्छ नि। मतलब हामी छौँ होइन, अगाडि हिम्मत नहार, भोलिका दिनमा हामीले पनि तिमीलाई केही सहयोग सपोर्ट गर्न सक्छौँ भनेर त कोही न कोही त आउनुपर्छ नि। तर पनि अहिलेसम्म कोही आएको छैन। आज 5 दिन भयो, आजसम्म मैले भात पनि त्यति खाएको छैन। कसरी रुच्छ र खाने? बुढो बिहान मैले भात दिएर पठाएको बुढो बेलुका मैले त्यस्तो खबर मैले बेलुका पनि थाहा नपाएको, भोलिपल्ट त्यस्तो खबर थाहा पाउँदाखेरि के भयो मेरो मन? अहिले पनि के भएर हिँडिरहेको छु भन्ने कुरा मलाई नै थाहा छैन। अहिले पनि मैले लास पनि हेरेको छुइनँ, कस्तो अवस्थामा मेरो बुढोलाई राखेको छ त मलाई केही थाहा छैन। मलाई पहिला के भन्नुभयो, हातमा गोली लागेको छ, दबाई गरिराखेको छ भन्नुभयो। हो मैले ठिक अब मतलब हातमा गोली लागेको रहेछ, दबाई गरिराखेको रहेछ, मेरो बुढो बाँचेर आउँछ भन्दा मैले भोलिपल्ट जति हो मैले फेसबुक इन्टरनेट हेर्दाखेरि मेरो बुढोलाई सबैले श्रद्धाञ्जली दिइसक्नु भएको रहेछ। तर पनि अहिलेसम्म मेरो बुढो कुन अवस्थामा हुनुहुन्छ मलाई केही कुरा पनि थाहा छैन। जति पनि देशको लागि भनेर मेरो त सिउँदो नै पुछ्यो नि। अब कतिपयको काख रित्यो होला होइन, कतिपयको आमा बुवाको काख रित्यो, कतिपयको के भयो होला, तर मेरो त सिउँदो नै रित्यो, अङ्गालै रित्यो। बालखा छोराछोरी अब मैले के गर्ने, कसरी गर्ने? तर पनि मलाई अहिलेसम्म कसैले यो बाटोमा हिँड त, मतलब यसरी हामी पनि छौँ तेरो लागि भनेर कुनै कोही आउनुभएको छैन।
मेरो भाइ चाहिँ जुनसुकै आन्दोलनमा जहिले पनि देशको लागि लड्छु भनेर जहाँसुकै पनि हिँड्थ्यो। त्यो भएको कारणले त्यो दिन पनि फर्स्ट टाइममै मेरो भाइ बानेश्वरमा फर्स्टचोटिको गोली हानेर मेरो भाइ ढलेको छ। तर एकचोटि ढलेर यहाँ गोली लागेको थियो, यहाँ केही पनि थिएन, पछाडि फेरि यहाँ गोली लागेको छ, तर्पै तर्पै मारेको छ। मनमा शान्ति त छैन, तर मेरो भाइले देश बन्छ भनेर केही हुन्छ भनेर अगाडि बढेको थियो। तर गोली आज मेरो गोली चल्छ, म यहाँ मर्न जान्छु भनेर गएको त होइन। तर शान्तिपूर्ण आन्दोलनमा भोलि हाम्रो छोरा यो नि उसका छोराछोरी नै हुन्, मेरा छोराछोरीको लागि केही हुन्छ भनेर ऊ के अरे शान्तिपूर्ण आन्दोलनमा जाँदाखेरि गोली हानी तडपी तडपी मरेको छ।
हाम्रो मेन लिडर भनेको, जेनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने कुर्सीको लागि लडिरहेका छन् नि, तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन। न कहीँबाट कोही आएछ, एउटा कोही आएको छैन। लिडर भन्नेहरू कहाँ छ? को लिडर? हामीलाई सम्पर्क किन गरेन? को लिडर हाम्रो अगाडि आउनु पर्यो।
छलफलमा दाइ।
लिडर को लिडर भन्नेहरू हाम्रो अगाडि आउनु पर्यो। हाम्रो बच्चा मरेको छ, हाम्रो बच्चालाई हामीले गुमाएको छौँ भन्ने तिनीहरू लिडर कुन आधारले लिडर? कहाँ हो त्यो लिडर भन्ने मान्छे? को हो लिडर? को बनाएको छ?
त्यो छलफलमा हाम्रो प्रतिनिधि हुनु
त्यो छलफलमा चाहिँ त्यो लिडर हो भन्ने मान्छे चाहिँ हाम्रो अगाडि आउनु पर्यो, हामी हुनुपर्छ। मन्त्री, सेनापति, मन्त्रीसँगको मिटिङमा हामी मृतकको परिवार अगाडि हुनुपर्छ। हामीले चुज गरेको मन्त्री मन्त्री हुन्छ, नत्र भने हुँदैन।
हुँदैन। हो
मृतकलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ यो विषयमा चाहिँ।
भयो। ल यहाँ घाइते
म चाहिँ एक आन्दोलनकारी जेनजी ग्रुपको, हामीलाई चाहिँ पहिला यसरी उस्काएको थियो कि जेनजी ग्रुपको कोही पनि लिडर छैन, त्यो जेनजीमा चाहिँ सबै स्वतन्त्रताका रूपमा सबैले आफ्नो आवाज उठाउन गएका थियौँ। हाम्रो जेनजी ग्रुपको मेन उनै उद्देश्य भनेको नै स्टप करप्सन, नेपो किटको उसको गर्ने, नेपो किटलाई चाहिँ बाहिर ल्याउनु थियो। तर आज आएर त्यहाँ ज्यान गुमाउनु भएका हाम्रा साना साना दाजुभाइ तथा दिदीबहिनीहरू, 12 वर्षको भाइले छातीमा गोली खाएको छ पुरा स्कुल ड्रेसमा। यो त कानुन छैन नि त, विश्वभरि यो कानुन ब्रेक गरेर जुन भाइलाई उसमा छातीमा गोली हान्यो नि, त्यो भाइप्रति एकदमै संवेदना व्यक्त गर्दै म के भन्न चाहन्छु भने म पनि अगाडि नै गएको हो त्यो जेनजी ग्रुपमा, जब कि हामी आन्दोलनकारी थियौँ नि त, हामीलाई खोइ त यो लिडरहरूले किन हामीलाई खोज्दैनन्? यिनीहरू आज मै लिडर तै लिडर भनेर यिनीहरूले धेरै नै उसलाई चाहिँ सत्तालाई पल्टाउन खोजिरहेको छ, हाम्रो म्यानुपुलेट गरेर हो, हामी जनतालाई चाहिँ म्यानुपुलेट गर्न खोजिरहेको, जसरी नै त्यही पुरानो सत्ता ल्याउन खोजिरहेको। हाम्रो मेन माग भनेको नै नयाँ पुस्तालाई जिम्मा दिनु हो यो देश। यसरी हाम्रो शहीद हुनुभएका दिदीभाइ तथा दाजुबहिनीहरूको परिवारले पनि न न्याय पाउनुभएको छ, उनीहरूको आवाजलाई चाहिँ एकदमै दबाइएको छ। यो दबाइनु भएन नि त, तपाईँहरूले बाहिर ल्याइदिनु पर्यो, हो कि होइन? तपाईँहरू के हेरेर बसिराख्नु भएको छ? म लिडर म लिडर भनेर बन्द कोठाभित्र त्यसले पुरा ग्रुपको सिर्जना गरेर पुरा लिडिङ गरिरहेको छ, तर तपाईँहरू कोही पनि आउनु भएन नि त। जेनजी ग्रुप भनेको जेनजी समूहका जो बालबच्चाहरू छन् नि, उनीहरूको आवाजलाई दबाइँदैछ आजभोलि, यहाँ दबाइँदैछ पुरा कार्यकर्ताहरू झोलेहरूको चाहिँ ऊ सत्ता पल्टाउने यो बहाना हो। हामी सबैलाई म्यानुपुलेट गरिरहेको छ। हामी यसो शहीद भएका दिदीभाइ तथा सबैको परिवारको आवाज चाहिँ आज सबैले अगाडि ल्याउनु पर्यो कि परेन? म पनि घाइते भएको हो, त्यो जेनजी ग्रुपको आन्दोलनमा जाँदाखेरि घाइते भएको व्यक्ति हो, तर मेरो त काहीँ पनि नाम छैन, फोटो छैन, कसैले केही जारी गरेको छैन। यो जेनजी लिडर हो भन्दै हिँडेको छ नि, तिनीहरू कहाँ लुकिरहेको छ? खोइ त यो परिवारलाई ऊ न्याय दिन आएको, कहिले न्याय दिन आएको छ? यो परिवार बिच उभिन आएको छ? यो परिवारहरूको काहीँ फोटो देख्नु भएको छ? कुनै मिडियाले रिपोर्ट गरेको देख्नु भएको छ? आज त हाम्रो ऋषि धमला सरको नेतृत्वले गर्दा यहाँसम्म आइपुग्यो नि, हामी रिपोर्ट क्लबमा आउने त एउटा अधिकार पाएका छौँ। त्यसैले यसलाई सबैले उ गर्दै मध्यनजर गर्दै हाम्रो भाइ बहिनीहरूलाई चाहिँ न्याय दिनतिर लाग्नु पर्यो। सबैले फेरि एकजुट भएर, जेनजी भाइ बहिनीहरू एकजुट भएर चाहिँ फेरि हामी आन्दोलन गर्न सक्छौँ। बरु सत्ता हो, तपाईँले छान्नु भइसक्यो सुशीला कार्कीलाई। यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने यो लिडरले छानेको हो नि त, जुन लिडरले छानेर बनाएको छ नि त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भए ठिक छ, हामी त्यसमा सहमति छौँ। यदि राजालाई ल्याउँछु भन्ने अफवाहहरू फैलिरहेको छ, यो राजालाई ल्याउने नै त्यस्तो कुराहरू चाहिँ राजनीतिक कुराहरू धेरै फैलिरहेछ।
त्यो नगरौँ, त्यो
हाम्रो चाहिँ भाइ बहिनीहरूलाई न्याय चाहियो कि एकदम न्याय चाहियो। भाइ बहिनीलाई न्याय चाहियो, अनि त्यहाँ घाइते भएका व्यक्तिहरूलाई सबैलाई न्याय चाहियो।
जेनजीको लिडर भनेको जुन दिन त्यो दिन रगतको गोली खाएर जो मरेका छन् ती हुन् जेनजीका लिडर, अरू कोही पनि छैन जेनजीका लिडर। र ती चाहिँ शहीद भएका चाहिँ सपुतहरू बाहेक जेनजीको असली लिडर, उमेर हद नमिल्ला त्यो अर्को कुरा छ, असली लिडर यहाँ हुनुभएका मृतक परिवार हुन्, अरू कोही पनि होइनन्। र अहिले चाहिँ यहाँ विभिन्नसँग चाहिँ नेता हुँ भन्दै यहीँ पत्रकार सम्मेलनमै चाहिँ जेनजीको हान हान यो हानथाप यो के हो यस्तो यो राजनीति जता पनि जसले जेनजी आन्दोलनलाई यो चरम यो चाहिँ सफलतामा पुर्याए उनीहरूको चाहिँ खोजी नीति केही पनि छैन। ती जेनजीका लिडर बनाउँदाहरूले चाहिँ सुरुमा को मृत्यु भयो को घाइते भयो ती हामीलाई सम्पर्क गर्नु पर्दैन। कसैलाई सम्पर्क गरेको छ, कसैलाई फोन गरेको छ, अनि को जेनजी भने जेनजीको लिडर बनाउँदाहरू आफू हानथाप गरेका छन् र कोही चाहिँ धरानदेखि आएका छन्, कोही कहाँदेखि आएका छन्। मृत्यु भएको चाहिँ हामी पनि चाहिँ हेरेरै बसेका थियौँ, संयमै थियौँ, ठिक छ लिडर छन् आए, पहिला चाहिँ मृतकलाई सम्बोधन होला, पहिला चाहिँ घाइतेलाई चाहिँ भेट्न होलान्, पहिला घाइतेको चाहिँ चिजहरू सम्बोधन होलान् भनेर बसेको घरमा टिकटकमा भिडियो हेर्छु, तपाईँको जङ्गी अड्डा अगाडि हानाथाप छ, मृतकको परिवार घाइतेको परिवारको विषयमा केही पनि छैन, यस्तो हुन्छ। र म अर्को कडा चेतावनी जेनजीको लिडरहरूलाई यहीँबाट दिन चाहन्छु, तिनीहरू जेनजीको लिडर भनेर जो अगाडि आएका छन् तिनीहरूको पनि लोकेसन मैले ट्र्याक गरेको छु। यो चाहिँ यो तिनीहरूले पनि यो राजनीति गरेको छ, म त्यो हामीहरू फेरि तिनीहरूको नि घर घरमा थुत्न आउनु नपरोस्। यो चाहिँ असली जो जेनजी बनेर लडे, असली क्रान्ति गरे, उनीहरूलाई सलाम छ, सल्युट छ। बलिदान जसले दिनुभयो, जो घाइते हुनुभएको छ, सम्पूर्णलाई हाम्रो चाहिँ एकदम भावपूर्ण श्रद्धाञ्जली र चाँडै उपचार निको होस्, त्यो चाहिँ हाम्रो त्यसमा चाहिँ ठुलो एकदम सम्भावना छ। तर डुप्लिकेट जेनजी बन्ने, नेता बन्ने, झगडा गर्ने, यहाँ दुनियाँ गर्नेहरूलाई हामीले पनि त्यो चाहिँ खबर राखिरहेका छौँ। पनि छोरो त्यहीँ चाहिँ डेड बडी स्टोरेजमा छ, दिदी अचेत छन्, भिनाजु बोल्न सकेका छैनन्, आफू यहाँ चाहिँ सङ्घर्षमा लड्नु परेको छ। अनि चाहिँ यो पहिला सम्पूर्ण राजनीति गर्नुलाई त यो दसौँको छ त, गरे भइगयो नि, भोलि छ पर्सि छ, मृतकको बडी त्यहाँ छ यार, पहिला त्यो गर्नु पर्दैन, लास कुहिँदैछ त्यसको ध्यान दिनु पर्दैन, मानवीय संवेदना छैन। जेनजी भने हरेक कुरामा अगाडि हुनुहुन्छ, त्यो ठिक छ, हामीले पनि बुझेका छौँ। यो संवेदना ह्युम्यानिटी फर्स्टमा आउनु पर्दैन। राजनीति गर्नलाई त उमेर छ त, उहाँहरू त 23-24 वर्ष अझै होला नि बाँकी। पहिला यो मृतक घाइते उहाँ चाहिँ अपाङ्ग भएर चाहिँ उहाँ आइआई गरेर हस्पिटलमा चाहिँ उपचार गरेर बसिरहेका छन्, उनीहरूको केही छैन। कसले पैसा तिर्दिने, त्यहाँनिर खानापिना कसले लगिदिने, को कुर्दिने, कसले औषधि किनिदिने, त्यो खोइ जेनजीको पहिला हस्पिटलमा गरेर कुर्न जानु पर्दैन। जेनजीको मान्छे पहिला मृतकको परिवारमा जानु पर्दैन। टिचिङमा हामीले विगत 4 दिनदेखि चाहिँ त्यो तपाईँको टिचिङको पोस्टमार्टम भवन अगाडि दीप प्रज्वलन कार्यक्रम गरिरहेको छौँ विगत 4 दिनदेखि। टिचिङको मेन रोडमा देख्दैन मान्छेले त्यहाँ, टिचिङ यो जेनजीकोहरूले देखाएको छैन, त्यहाँ कोही आउनु पर्दैन। त्यहाँ मृतकको हामी 12-15 जना भन्दा अरू मान्छे कोही पनि छैन। अनि यस्तो हुन्छ। अनि यो आन्दोलनको यो चाहिँ दिन खोज्नुभएको उहाँहरूले दिएको रिजल्ट यही हो। उहाँहरूको बलिदानको के लासमाथि चढेर चाहिँ अब के गर्नु खोज्नु भएको? यस्तो छ साथीहरू, विषय एकदम गम्भीर छ। सम्पूर्णले यो गम्भीरतापूर्वक यसलाई चाहिँ सम्पूर्ण जतिभन्दा धेरै मानिसमा जाओस्। मेन त विशेष त नेपाल आर्मीको चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु, किनभने अहिले चाहिँ अस्थायी रूपमा भए पनि चाहिँ धेरै जिम्मेवारीहरू नेपाल आर्मीकोमा छ। छलफल दिनौँ चलिरहेको छ, चाहिँ लिडर बनाउँदाहरू चाहिँ गरेको छलफल छ। त्यो छलफलमा पनि यो मृतक परिवारको मान्छे प्रतिनिधि भएन गर्नु हुन म अनुरोध गर्दछु। त्यो छलफलमा अरू चाहिँ अरोटे भरोटे राखेर केही पनि काम छैन। बलिदान दिने मान्छे, रगत बगाउने मान्छेको चाहिँ खोजी नीति केही पनि छैन, सम्पर्क छैन। तातो भुत्लाको मान्छेहरूलाई चाहिँ जेनजी भन्दा लिडर के यो स्वत सोसल प्लेटफर्ममा सुरुमा चाहिँ नेपोटिजमलाई चाहिँ यो करप्सनको भनेको गरे, हामीले पनि सेयर गरौँ, हामीले पनि गरेका छौँ, हामी सबैले गरेका छौँ। लिडर को छ र यो भने कम्पनी दर्ता गरेर लिडर अध्यक्ष बनाएको छ कि मेरो नाममा यो सर्टिफिकेट छ, कम्पनी दर्ता छ, जेनजी अर्गनाइजेसन भनेर म अध्यक्ष हुँ भन्ने पनि सुहाउँछ कि चाहिँ सिडिओ कार्यालयमा त्यो दिन मैले चाहिँ जेनजी आन्दोलनको सिडिओ कार्यालयमा पर्मिसन मैले लिएको हुँ, मैले आन्दोलन गराएको हुँ भनेर आउनु पऱ्यो नि त। अनि त्यो तोडफोडको पनि फेरि अनि जिम्मेवारीको कुरा होला, अनि त्यो होला, त्यो जिम्मेवारी चाहिँ बन्द नगर्ने, अनि त्यो चाहिँ ऊ हुँदै भनेर ऊ गर्ने, त्यो यस्तो छ साथीहरू कुरा होइन।
अनि यो कुरा बढ्छ नि अगाडि।
अब पीडा धेरै छ। हामी चाहिँ नसुतेको पनि 5 रात 6 रात भइसक्यो। टिचिङ हस्पिटल भिनाजुकोमा, दिदीकोमा हामी अब के भन्ने, यो स्थिति त एकदम उ छ। अब विशेष छ होइन, हाम्रो चाहिँ जेनजी आन्दोलनका मृतक तथा घाइते परिवार सङ्घर्ष समिति भनेर एउटा समिति हामीले गठन गरेका छौँ। र मेन हाम्रो चाहिँ मागहरू चाहिँ स्पेसल्ली चाहिँ निम्नलिखित मागहरू चाँडै नै पुरा होस्, चाँडै नै चाहिँ यसमा ध्यान दियोस्। अरू कुरालाई पहिला सेकेन्डरीमा राखेर प्राइमेरी चाहिँ फर्स्टमा जो चाहिँ मृत्यु हुनुभएको छ, जो घाइते हुनुभएको छ, त्यो चिजलाई चाहिँ अगाडि यसलाई फर्स्टमा त्यो गर्नुहोस्। किनभने लास कुहिरहेको छ मान्छे, अब जिउँदो मान्छे पनि मर्ने बेला भइरहेछ। अब यो के गर्ने? अब यहाँ 20 जना मऱ्यो, 20को ठाउँमा अब अर्को 20 जना परिवार मर्दा 40 हुने बेला भयो। अब त्यो जिम्मेवारी कसले लिने फेरि? ल जेनजी बनाउने मान्छे, मैले मरेको मान्छेको जिम्मा म लिन्छु, अनि त्यो मरेर अब त्यसको शोकाकुलमा अर्को ज्यान गुमाउनेको जिम्मा नि म लिन्छु भनेर आओस् न त जेनजीको मान्छे। अनि त्यो घाइते अङ्गभङ्ग भयो भने त्यो अङ्गभङ्गको पनि क्षतिपूर्तिको म जिम्मा लिन्छु भनेर आओस् न, त्यो पो सुहाउँछ त्यो जेनजी भनेर भन्नलाई। 2082 सरी 5 महिना 23 गते र 24 गतेको शान्तिपूर्ण जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई तत्कालै शहीद घोषणा गर्नुपर्ने। 2, सम्पूर्ण शहीदहरूको राजकीय सम्मानका साथ अन्त्येष्टि हुनुपर्ने। 3, सम्पूर्ण शहीद परिवारहरूलाई तत्काल उचित क्षतिपूर्ति, त्यसका साथै सचिव स्तरीय आजीवन पेन्सनको व्यवस्था गर्नुपर्ने। 4, शहीदहरूको राजकीय सम्मानका साथ शवयात्रा गराई चक्रपथ परिक्रमा गराई पछि मात्र शव परिवारलाई हस्तान्तरण गर्नुपर्ने। शहीद शवगृह मृतकको परिवारका आमा बुबा श्रीमती बालबालिकाहरूलाई उचित लालन पोषण, शिक्षा, रोजगारी, बिमा, स्वास्थ्य भत्ता सम्पूर्णको व्यवस्था गर्नुपर्ने।
7, सम्पूर्ण घाइतेहरूको निशुल्क उपचार सेवा सुविधा, बिमा, रोजगारी, शिक्षा भत्ता तथा पाउनुपर्ने सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। 8, पूर्ण रूपले अशक्त अङ्गभङ्ग भएका घाइतेहरूको तथा उहाँहरूको परिवारको शिक्षा, स्वास्थ्य, बिमा, रोजगारी, पेन्सन भत्ता, क्षतिपूर्ति तथा सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। 9, गोली हान्न आदेश दिने तथा हिंसक दमनमा संलग्न प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकायका प्रमुख, सिडिओ, गृह सचिव, त्यस बखतमा सो घटना घटाउन ड्युटीमा खटिएका प्रहरीहरूलाई तत्कालै निलम्बन गरी हदैसम्मको कारवाही गर्नुपर्ने। र अन्तिममा जेनजी आन्दोलन जुन एजेन्डा र जुन लक्ष्यको लागि वीर सपुतहरूले बलिदान दिनुभयो, वीर सपुतहरू घाइते हुनुभयो, उहाँहरूले जुन लक्ष्य लिनुभएको थियो त्यो एजेन्डा र त्यो लक्ष्य जो पनि जिम्मेवार व्यक्तिहरू आउनुहुन्छ, जो चाहिँ अब चाहिँ सरकार प्रमुख बनेर आउनुहुन्छ, सर्वप्रथम त्यो चिजलाई उहाँहरूको सपनालाई पूर्ण गर्नेतिर लाग्नुहोला। र विशेष यो अहिले जुन छलफल भइरहेको छ जेनजी नेपाल आर्मीको, त्यो छलफलमा मृतकको परिवारलाई संलग्न प्रतिनिधित्व हुने गरी, मृतकको परिवारलाई पनि संलग्न गर्ने गरी पहिला हाम्रो बुँदाहरू सम्बोधन गरेर मात्र अरूमा लाग्नुहुन म निवेदन तथा ठाडो चुनौती समेत दिन चाहन्छु।